संसदीय छानबिन विशेष समितिको सभापति, तपाईहरुलाई थाहा छ, समितिले एक्लै, सभापतिले एक्लै प्रतिवेदन प्रस्तुत गरेको होइन। समितिका तर्फबाट हामी 5 पार्टीका 7 जना सभापति सहित सदस्य थियौँ। सातैजनाको सर्वसम्मतिमा त्यो प्रतिवेदन तयार भएको हो र त्यो प्रतिवेदनले के भनेको छ भने, त्यो प्रतिवेदनले अहिले चाहिँ यसलाई डिस्टोर्सन गर्ने, मिसइन्फर्मेसन गर्ने र भ्रम फैलाउने काम के गरिएको छ भने प्रतिवेदन एकजना व्यक्तिमाथि केन्द्रित भयो भनेर चाहिँ भन्ने त्यो तुवालो सिर्जना गर्ने काम चलिराखेको छ। म तपाईहरुलाई स्पष्ट भन्छु, हामीले 81 वर्षको सहकारी अभियान, आन्दोलन र अभ्यासको विहङ्गम विश्लेषण गरेका छौँ र विगतका सबै अध्ययनहरूलाई नोटिसमा राखेर सबै ठक्का उपलब्ध।